एमसिक्यू सुरु गरौँ है, अनि त्यसपछि आजको पाठमा जाउँ। ल, मैले सुरुमै एमसिक्यूबाटै सुरु गरेँ। ल, अब एक नम्बरको भन्नु त के होला? हिजो हामीले 404 कम्प्लिट गरेका थियौँ होइन, इम्बेडेड सिस्टमको बारेमा। ल, वान नम्बरको भन्नु त के होला? What is embedded system? ABCD. अनलाइनमा साथीहरू आइसक्नुभयो कि छैन? कि पहिले सुरुमा आजको पाठ पढ्ने त्यसपछि एमसिक्यूमा आउने? ए ल, त्यसो पहिले यही गरौँ नि त है। ल, वान नम्बरको हेर्नु त के होला? ABCD. Embedded system mainly भनेको एउटा स्पेसिफिक टास्क गर्नलाई भनेपछि हाम्रो के छ? डेस्कटप कम्प्युटर भनेको जेनरल पर्पोज हो। सुपर कम्प्युटर यो अलिक फरक किसिमको, तर जेनरल चाहिँ जेनरलैमा पर्छ। ए र बीमा जेनरल परेन भने चाहिँ हाम्रो के पर्यो अप्सन? ल, बी पर्यो है। ल, टु नम्बरमा भन्नु त, which of the following is an example of embedded system? Washing machine controller, personal computer, mainframe server. यो तिनटै हाम्रो के हो? जेनरल पर्पोज हो है। जेनरल पर्पोज भएपछि हाम्रो वासिङ मसिन त कपडा धुनलाई हो नि त, तर स्पेसिफिक टास्क भएपछि ए नम्बर। थ्रीमा जानु त, the primary characteristics of an embedded system is specific task. अघिदेखि भनिरहेको छौँ, इम्बेडेड भनेको स्पेसिफिक टास्क हो नि, अप्सन बी हुन्छ। फ्लेक्सिबिलिटी फर मल्टिपल टास्क मिलेन हैन। High computational power, embedded system सानो हुन्छ भने चाहिँ यो हुँदै होइन। युजर फ्रेन्डली इन्टरफेस हो, यो हुन नि सक्छ नहुन नि सक्छ, तर डेडिकेटेड फङ्सनल टास्क त हो नि त, भने चाहिँ बी नम्बर है। ल, वानको बी, टूको ए, थ्रीको बी है। अब अगाडि जाउँ, 4 5 6 7। ल, फोरमा हेर्नु त, which of the following is typically used in embedded system? के होला भन्नु त? माइक्रो कन्ट्रोलर है। A mainframe processor, mainframe कम्प्युटरको लागि भयो। डेस्कटप सिपियु यो जेनरल पर्पोज हो। जिपियु यो स्पेसिफिक पर्पोज, तर यो पनि आफैमा जेनरल हुन्छ क्या, गेमिङहरूको लागि या भिडियो एडिटिङको लागि। हाम्रो को हो? माइक्रो कन्ट्रोलर। र इम्बेडेड सिस्टममा माइक्रो कन्ट्रोलर युज हुन्छ है, माइक्रो प्रोसेसर चाहिँ ठुलो कम्प्युटरमा युज हुन्छ। चाहिँ ए। फाइभ हेर्नु त, real time embedded system must ABCD. Real time भन्ने बित्तिकै के हो? टाइम स्पेसिफिक है। मान्छे के हुनु पर्यो? Process data within minimal time delay भनेपछि ए नम्बर पर्यो है। अब यसमा हेर्नु भने use only high level language होइन, अपरेट विदाउट युजर इनपुट, त्यस्ता कुनै सिस्टमै हुँदैन युजर इनपुट बिना चल्ने। बी कनेक्टेड हुन्छ इन्टरनेट, उसलाई इन्टरनेटसँग मतलब छैन, रियल टाइम चलोस् टाइमसँग चाहिँ process data with minimal delay. ल, सिक्स नम्बरमा हेर्नु त, embedded system are commonly found in consumer electronics, military application, industrial automation, all of the above. किन? कन्ज्युमर इलेक्ट्रोनिक्स भनेको हामीले युज गर्ने सानसाना इलेक्ट्रोनिक्स जुन चाहिँ स्पेसिफिक काम हो भनेपछि यसमा पनि भयो, मिलिट्रीमा भइ नै हाल्यो, इन्डस्ट्रीमा पनि भइ नै हाल्यो, भनेपछि अल अफ the above. सेभेनमा हेर्नु त, the software in embedded system is usually stored in. Embedded system software केमा स्टोर गर्छ? अब अस्ति रोमको बारेमा पढाए होइन, इम्बेडेड सिस्टमको सफ्टवेयर सानो हुन्छ र पर्मानेन्ट टाइपको हुन्छ, भने चाहिँ केमा सेभ होला? यहाँ पर्मानेन्ट को छ? हार्ड डिस्क पनि पर्मानेन्ट हो, तर हार्ड डिस्कमा लोड हुँदैन, यो अलवेज कहाँ स्टोर हुन्छ? रोममा। ऱ्याम त हुँदै होइन, क्लाउड पनि हुँदै होइन, अलिकति हार्ड डिस्क हो कि जस्तो लाग्छ, हार्ड डिस्क नै होइन। किनभने कुनै पनि सफ्टवेयर इम्बेडेड सिस्टम चलाउने भनेको सानो हुन्छ र यो फिक्स हुन्छ, र फिक्स भन्ने कुरा कहाँ सेभ हुन्छ? रोममा सेभ हुन्छ है। ल, हाम्रो कम्प्युटरमा युज हुने बायोस पनि रोम हो कि होइन? कम्प्युटरमा युज हुने यो रोम हो कि होइन भन्नु त? रोम हो कि होइन? बेसिक इनपुट आउटपुट सिस्टम भन्छौँ नि, यो रोम हो कि होइन? रोम हो है, यो रोम हो, किनभने यसमा हाम्रो सिस्टम रन हुने, हाम्रो सिस्टमको मिनिमम जति काम छ नि, जुन चाहिँ जस्तो भनौँ न ऱ्यामले डाटा होल्ड गर्नुपर्छ हैन, हार्ड डिस्कमा बुट फाइल सेभ हुनुपर्छ, यस्ता सबै कुरा कहाँ लेखा हुन्छ नि? बायोसमा लेखा हुन्छ है। ल त्यो हो है। ल 8 नम्बर भन्नु, an embedded system design to control a simple task is. Simple task है, कुन होला भन्नु त? सिङ्गल फङ्सन सिस्टम हो, किनभने हार्ड र सफ्टको कामसँग मतलब छैन, उसलाई टाइमसँग मतलब छ। हाइब्रिड त पुरै छोडिदिउँ होइन, भनेपछि यहाँ को मिल्यो? सिङ्गल फङ्सन सिस्टम है। ल 9 नम्बरको हेर्नु त, which of the following is not a characteristics of embedded system? Not है, होइन, कुन होइन भन्नु त? कुन होइन? Not a characteristics, not है, not, not हेर्नु है एकचोटि मजाले हेर्नु, नट होइन। रिसोर्स कन्स्ट्रेन्ट भनेको उसको स्पेसिफिक रिसोर्स हुन्छ, त्योभन्दा बेसी उसले जाँदैन, हो हो। डेडिकेटेड फङ्सन हो। स्मल फर्म फ्याक्टर त स्मलै हुन्छ उसको सबैको, हो। भनेपछि के होइन? हाई पावर कन्जुम्सन, किनभने इम्बेडेड सिस्टम आफैमा सानो हुन्छ, उसँग उसको कन्ट्रोलर रिसोर्सेस पनि थोरै हुन्छ, भने अभियसली उसले पावर पनि थोरै कन्ज्युम गर्छ। के हो? सी, हाई पावर कन्जुम्सन होइन, ठिक छ। ल ल 10 नम्बर हेर्नु त, the design process of embedded system typically begins with भनेको स्टार्ट हुन्छ, सुरु डिजाइनिङ कहाँबाट स्टार्ट हुन्छ? यो चाहिँ थोरै सफ्टवेयर इन्जिनियरिङको कुरा आयो है। त्यही कुरो बनाउनलाई सुरुमा कहाँबाट सुरु हुन्छ? रिक्वायरमेन्ट हो, हार्डवेयर सेलेक्सन होइन, सफ्टवेयर कोडिङ पनि होइन, युजर इन्टरफेस त हुँदै होइन। भनेपछि के हो? रिक्वायरमेन्ट। पहिले हामीले रिक्वायरमेन्ट ग्यादर गऱ्यौँ भने न इम्बेडेड सिस्टम बनाउने हामीलाई के को लागि चाहियो, कस्तो खाले चाहियो, भनेपछि बी है। ल अब क्लासिफिकेसनमा गयो। अब embedded system can be classified based on performance and अर्को के थियो? अर्को टाइप चाहिँ त्यो माइक्रो कन्ट्रोलरको साइजको आधारमा, पर्फर्मेन्स बेस्ड अन माइक्रो कन्ट्रोलरको बेसिसमा है। यो चाहिँ हाम्रो काम गर्ने नेचरमा हैन, मोबाइल हो कि इन्डिपेन्डेन्ट हो कि है, त्यो टाइपले। प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, टाइप अफ माइक्रो कन्ट्रोलर होइन, युजर इन्टरफेस होइन है। यो टाइप भन्दाखेरि फेरि यहाँ झुक्केला है, यो टाइप होइन, उसको साइजमा भर पर्छ है। फेरि माइक्रो कन्ट्रोलरको टाइपमा होइन, साइजमा हो। किन? 8 बिट, 16 बिट, 32 बिट, यो टाइप होइन के, यो साइज हो, उसको पर्फर्मेन्स हो माइक्रो कन्ट्रोलरको है। सी हुन सक्ला जस्तो लाग्ला, सी होइन, ए हो है, ठिक छ। ल 12 नम्बरमा हेर्नु त, which classification involves handling tasks that must be completed within strict time. Strict time भनेपछि रियल टाइम हो, स्ट्यान्ड अलोन होइन, नेटवर्क पनि होइन, मोबाइल पनि होइन, को हो? Real time. ल अब ल 13 हेर्नु त, a soft real time embedded system, soft भनेको छ है, कुन होला?
भने चाहिँ स्ट्रिक्ट होइन, क्यानट टोलरेट एनी डिले त्यो पनि होइन, does not involve any time constraint त्यो पनि होइन। कुन हो? बी। कहाँ बी नि? Allows deadline to be missed occasionally, थोरै बहुत उसले म्यानेज टोलरेट गर्छ क्या, थोरै डिले भयो भने टोलरेट चाहिँ गर्छ, तर कस्तो खाले हुनु पर्यो, त्यसले ठुलो कन्सिक्वेन्सेस ल्याउनु भएन है। थोरै delay it's okay, but changes चाहिँ ठुलो खाले आउनु भएन भने चाहिँ कुन हुन्छ आन्सर? बी। ल 14 नम्बरमा हेर्नु त, which of the following is an example of hard real time system? Hard भने चाहिँ मिस हुनु भएन। भिडियो गेम हो कि एयर ब्याग हो कि स्मार्ट थर्मोस्टेट कि प्रिन्टर हो? बी हो। किन? एयर ब्याग मिस भयो भने मान्छे जान्छ होइन एक्सिडेन्ट हुँदाखेरि, भनेपछि यसमा टाइम हामी टोलरेट गर्न सक्दैनौँ। एक सेकेन्ड पनि ढिलो भयो एयर ब्याग खुल्ने भने मान्छेको ठोकेर फुट्ने चान्स हुन्छ नि त टाउको साउको। ल त्यही भनेपछि एयर ब्याग कन्ट्रोल सिस्टम है। 15 नम्बर हेर्नु त, stand alone embedded. Stand alone भन्छ कुन भयो? A dependent on cloud connectivity हो? होइन, ऊ नेटवर्कमा हो। Are only use in industrial setting त्यो पनि होइन। Always need to be connected to a network त्यो नि होइन। Do not require a host system जो आफैमा चल्ने। ल 16 नम्बर हेर्नु त, Network embedded system communicates using, अब नेटवर्कको नेटवर्ककै कुरो आउँछ, कुन भयो? बी है। नेटवर्क नेटवर्क आयो, किनभने हामी टिसिपी र त्यो अर्को के छ आइपी र अर्को युडिपी के के छ नि, तिनीहरूबाट हुने कम्युनिकेसन है। भनेपछि नेटवर्क आयो, नेटवर्ककै कुरा आउँछ। ल ल पेज ग्यापले पनि धेरै असर पार्छ। 17 नम्बरमा हेर्नु त, an embedded system in a mobile phone. Mobile फोनमा कुन हुन्छ? जे नाम हो त्यही हो, हो जे नाम हो त्यही त हो। मोबाइलमा मोबाइल इम्बेडेड, अरू केही रियल टाइमसँग मतलब छैन। स्ट्यान्ड अलोन हाइब्रिड केही होइन, मोबाइललाई हामी मोबाइलमै राख्छौँ नि त, त्यही भयो। ल 18 नम्बर भन्नु त, ल 18 नम्बर भन्नु त, which of the following categories would an embedded system car navigation? कुन होला? होइन, यो युजेसको बेसिसमा आयो के। नेटवर्क त नेटवर्क हो, मोबाइल पनि त मोबाइलै हो, नेटवर्क पनि हो, मोबाइल पनि हो, तर त्यसले उसलाई मतलब राखेको छैन। दुईवटा अप्सन है चाहिँ हाम्रो मेन यसमा हेर्नु पर्यो। कार नेभिगेसन सिस्टम यहाँ हेर्नु है, यो यो र यो एउटा क्याटेगोरीको टाइप हो तिनटै, र त्यो स्ट्यान्ड अलोन त होइन, किनभने त्यो आफैमा चल्ने सिस्टम मात्र उनीहरूलाई चाहिन्छ, वेब सर्भर बेसिस चाहिन्छ। मोबाइल हो बुढी राख्ने, नेटवर्क पनि हो, भनेपछि यो कुन चाहिँ हुनसक्छ? यो तिनवटा, अब यो दुई दुईवटा अप्सन एकैचोटि भएपछि त दुईवटा त राइट त लाउनु मिलेन नि, यस्तो लाउनु पर्यो जुन उसलाई एक्चुअली सुट गर्छ। कुन हो? रियल टाइम हो। जिपिएस रियल टाइम हुनु पर्यो कि परेन? तपाईँलाई रियल टाइम भएन त मिस हुन्छ नि त, यता जानु सट्टा उता गएर त भएन नि भन्छ। र यो दुइटा ऊ हो, बट दुइटा त अप्सन तपाईँ टिक लाउनुहुन्न नि, या तपाईँको डिईमा अल अफ the above भएको भए मिल्छ। फेरि यो तिनवटामा बेस्ट कुन हो उसको लागि? रियल टाइम हो है। ल 19 नम्बर हेर्नु त, कस्टम सिङ्गल पर्पोज है, नामैमा छ सिङ्गल पर्पोज प्रोसेसर भनेपछि के होला? अप्सन हेर्नु त, single purpose processor general purpose हो, अब सिङ्गल पर्पोज जेनरल हुनै सकेन। रनिङ मल्टिपल अपरेटिङ सिस्टम त्यो झन् हुँदै हुँदैन। हाई लेभल प्रोग्रामिङ प्रोसेसरमा हाई लेभल हुँदैन, प्रोसेसरमा लो लेभल हुन्छ है। भनेपछि यो पनि होइन, यो पनि होइन, यो पनि के हो? स्पेसिफिक टास्क अर एप्लिकेसन है। ठिक ठिक छ। ल 20 नम्बर हेर्नु त, प्राइमेरी एडभान्टेज अफ यही कस्टम सिङ्गल पर्पजको के होला उसको एडभान्टेज? अब हेर्नु, सिङ्गल पर्पज हो, लोवर पावर कन्जप्सन गर्छ, is of programming almost हुन पनि सक्छ नहुन पनि सक्छ, किन लो लेभल प्रोग्रामिङ अलिक गाह्रो हुन्छ। तर सिङ्गल पर्पज भएपछि उसको प्रोग्रामिङमा कम्प्लेक्सिटी चाहिँ फेरि हुँदैन, हामी यसमा फिक्स भएनौँ। फ्लेक्सिबिलिटी इन मल्टिपल एप्लिकेसन त हुँदै होइन, ए र बीमा कुनै एउटा हुन सक्छ। Lower power consumption, faster execution of specific. हामीलाई पावरसँग मतलब छ त, सिङ्गल प्रोसेसर हामीले बनाएको त पावरसँग मतलब राखेर बनाएको त होइन नि। हामीले किन बनाएको भने सिङ्गल कस्टम पर्पोज हाम्रो कुनै काम उसले जुन गर्छ त्यो राम्ररी हुनु पर्यो भनेपछि के अप्सन हुन्छ? Faster execution of a specific task है। र यो सिङ्गल पर्पोजमा एउटा कुरा याद राख्नु, मेनली यसको सबै आन्सर खालि स्पेसिफिक टास्क भनेरै खालि रिलेटेड हुन्छ है। यसको प्राय धेरै त्यही नै मतलब हुन्छ, खालि स्पेसिफिक टास्क स्पेसिफिक टास्क है। ल अब अगाडि बढौँ। ल 21 नम्बरमा हेर्नु त, custom single purpose processor are often optimize. Optimize हुन्छ के को लागि? भर्सलिटी इन भेरियस एप्लिकेसन त होइन, रनिङ हाई लेभल सफ्टवेयर त्यो नि होइन, मल्टिथ्रेडिङ त हुँदै होइन। भनेपछि के रहेछ? Efficient performance in single application. र यसको मैले अघि भने नि सिङ्गल एप्लिकेसन स्पेसिफिक टास्क, यही दुईटामा यसको म्याक्सिमम आन्सर हुन्छ है। बी। 22 हेर्नु त, which of the following is not है typically a characteristic of single purpose processor? होइन, के होइन हेर्नु त, high speed for specific task हो, हाई पावर इफिसियन्सी not बनाएको छ। ल स्मल साइज त हुन्छ, स्मल साइज हुन्छ, हाई स्पिड स्पेसिफिक टास्क यो पनि हुन्छ। अब यो दुईटामा हेर्नु नट है, हाई पावर इफिसियन्सी र general purpose processing capability. B र सीमा अब कुरो अड्क्यो। र मैले अघि भने नि हामीलाई पावरसँग मतलब हो त, अघि पनि लो पावर इफिसियन्सीको कुरा आएको छ नि, पावरसँग मतलब हो कि उसको कामसँग मतलब हो? हामीलाई कामसँग मतलब चाहिँ पावरको पार्ट हामी हेर्दैनौँ। भनेपछि के हो? जेनरल पर्पज हो त होइन नि। भनेपछि के हो यो? यसको आन्सर चाहिँ के हो? सी हुन्छ है। टास्क यदि छैन भने बल्ल हामी पावरको पार्ट हेरेर टिक लाउने है। एमसिक्यूमा त त्यही हुन्छ नि त, तपाईँ प्रायोरिटी केमा पर्छ? अस्ति हामीले जुन रेजिस्टर र क्याकको छ नि, यो सधैँ लफडा पर्ने क्वेसन हो, जहाँ पनि हामी क्याक क्याक भनेर फास्टेस्ट मेमोरी पढ्छौँ, तर रेजिस्टर अप्सनमा छ भने रेजिस्टर हो, रेजिस्टर छैन भने मात्रै क्याक हो। भनेपछि हाम्रो प्रायोरिटी हेर्नु पर्यो। टास्क हो भने टास्क अप्सनमा छ भने हामी टास्कलाई हेर्छौँ, टास्क छैन भने मात्रै पावरमा जान्छौँ है। टास्क यो जस्तो उसको क्यारेक्टरिस्टिक के हो? Efficient power, low power consumption हो कि faster execution of specific task हो भने चाहिँ हामी टास्क हेर्छौँ है। उसलाई के पर्पजले बनाएको त्यसमा भर पर्ने हो नि त, पावर खान पनि सक्छ नि धेरै, तर काम त उसले छिटो गर्नै पर्छ भन्ने हो मेन फोकस है। ल 23 नम्बरमा हेर्नु त, a good example of custom example के होला? Central processing, digital signal processing, graphics processing, printer. Printer किन? उसको काम फिक्स छ है, उसले प्रिन्टरहरूलाई कन्ट्रोल गर्ने हो, ठिक छ है। ल 24 नम्बरमा हेर्नु त, design of custom single often begins with, केसँग begin हुन्छ? बिगिन हुनु पर्यो सुरुमा। सुरुमा आउने प्रोसेस भनेको अलवेज रिक्वायरमेन्ट ग्यादरिङ हो, तर रिक्वायरमेन्ट ग्यादरिङ अप्सनमा छ छैन। त्यसपछि के हुन्छ? सोर्स कोड लेख्ने काम अन्तिम अन्तिम हो। चुजिङ हाई लेभल ल्याङ्ग्वेज भनेको सोर्स कोड लेख्नलाई गर्ने, यो पनि अन्तिम अन्तिम हो। अब बी र सीमा जाउँ। सेलेक्टिङ एन्ड अपरेटिङ सिस्टम कि designing hardware logic. Operating system हामीलाई यहाँ चाहिँदैन, मान्छे के हो? हार्डवेयर लोजिक तपाईँले इम्बेडेड सिस्टममा कस्तो सुरुमा युज गर्नुहुन्छ? सुरुमा रिक्वायरमेन्ट रिक्वायरमेन्ट स्पेसिफिकेसन हो। त्यसपछि तपाईँले इम्बेडेड सिस्टम बनाउनलाई प्रोसेसरको साइज कति राख्ने हो, बस कताबाट जोड्ने हो, त्यो पार्ट आउँछ है। चाहिँ के हो आन्सर हाम्रो? Designing hardware logic. अब हामी अगाडि जाउँ है। ल 25 26। ल हेर्नु त, Optimization of custom single purpose processor typically focus on. Optimizing के को लागि गरिन्छ? Maximizing flexibility, minimizing power consumption and size, support multiple operating system हैन, अनि enhancing user interface and design. हेर्नु त के होला, भन्नु न भन्नु। बी हो। किन? अब मैले अघि पनि भनेको थिएँ हैन, अप्टिमाइजेसन यो इम्बेडेडमा केही पनि आयो भने सुरुमा हामी टास्कमा फोकस गर्छौँ। अप्सनमा टास्क छैन भने बल्ल हामी पावरवाला पार्टमा जान्छौँ भने हो नि। टास्क छ, टास्कको कुरो गरेको छ छैन नि, भन्छ पावरवाला पार्टमा जानु पऱ्यो कि परेन? भन्छ के हो, पावर सकेसम्म कम खाओस्, साइज कम होस्, भनेपछि आन्सर के हुने भयो? बी हुने भयो है। सिङ्गल पर्पजमा फ्लेक्सिबिलिटीको कुरै आउँदैन, त्यो जेनरल पर्पजमा आउँछ, त्यो त्यसको अप्सनै होइन। मल्टिपल अपरेटिङ सिस्टम त्यसले धान्नै सक्दैन, त्यो दुइटा त त्यसको अप्सन हुँदै होइन। बी र सीमा हुन सक्छ। सीमा हेर्नु युजर इन्टरफेस, युजर इन्टरफेस टास्कसँग मतलब हुँदैन के, त्यो युजरले कसरी चलाउनेसँग उसको त्यो टास्कसँग मतलबै छैन। भनेपछि के हो, पावरसँग मतलब, भनेपछि पावर कन्ज्युम्सन, सुरुमा टास्क त्यसपछि पावर है। ल अगाडि जाउँ होइन, 26 25 गऱ्यौँ होइन, 26 हो अब, 26 27 28 26मा जानु पर्ला। 26 हेर्नु त के छ, Primary goal of optimizing single custom purpose processor. हेर्नु त, पढ्नु त कुन होला? हो बी हो। किन? जेनरल पर्पोज नामैले मिल्दैन, सिम्प्लिफाई the instruction set त गर्ने हो, बट त्यससँग हामीलाई मतलब छैन, हामीलाई एउटै कुरो अलवेज मतलब हो टास्कसँग, किनभने इन्स्ट्रक्सन सेटबाटै मात्रै हुँदैन, इन्स्ट्रक्सन सेटसँग मतलब हुन्छ। तपाईँको डाटा प्रोसेसिङको पाथहरू कम छ भने मतलब हुन्छ, भने चाहिँ उस्तो उस्तो कुराको मतलब भएन। एक्सपान्ड प्रोसेसर कोर काउन्ट यो पनि मतलब भएन। मतलब के हो, स्पेसिफिक एप्लिकेसनको पर्फर्मेन्स बढाउने हो, किनभने इन्स्ट्रक्सन सेट घटाउनु, डाटा पाथ घटाउनु, स्टेट मर्ज गर्नु, तिनटैको अल्टिमेट गोल के हो, स्पेसिफिक एप्लिकेसनको काम छिटो हुनु पर्यो, त्यही हो नि। ल त्यही भएर चाहिँ बी नम्बर है। 27 को हेर्नु त, reduce the number of cycle के होला, के हो, पाइपलाइनिङ है। पाइपलाइनिङमा हामी साइकल घटाउँछौँ नि है, ल प्यारलली रन गर्न खोजेर, ल त्यही हो है। ल 28 मा हेर्नु त, what is the benefit of using specialized functional unit? Single purpose को कुरा आएपछि टास्क के छ, टास्क रिलेटेड टाइप गर्नु त, बी नम्बर टास्क त ए नम्बरमा लेखाएको छ, तर टास्कसँग जेनरल पनि छ नि त, भनेपछि यो हाम्रो होइन। प्रोसेसर स्पिडसँग त कुरै छैन, झन् छिटो बनाउने भने चाहिँ त प्रोसेसर स्पिडको कुरै भएन, यो हुँदै होइन। सिम्प्लिफाई हार्डवेयर डिजाइन यो पनि होइन, यो हुन चाहिँ सक्छ तर यो हाम्रो होइन। एक्चुअली हाम्रो के हो, स्पेसिफिक अपरेसन पर्फर्मेन्स बढाउने भनेपछि बी नम्बर है। ल अब अगाडि जाउँ, अट्छ अट्दैन, ल तिनवटा हेर्नु त, Which technique involves increasing the number of instructions that can be processed simultaneously to improve performance? के होला? Simultaneously run गर्नु सक्नु पर्यो, त्यो भनेको प्यारलिजम हो, Instruction level parallelism, branch prediction होइन, डाइनामिक भोल्टेज होइन, मेमोरी इन्टरलिभिङ त हुँदै होइन। भनेपछि के हो? साइमल्टेनियसली रन गर्ने कुरालाई हामी के भन्छौँ? प्यारलिजम भन्छौँ नि त, इन्स्ट्रक्सन लेभल प्यारलिजम। ल 30 मा हेर्नु त, what is one of the challenges associated with optimizing? अप्टिमाइजेसनमा आउने च्यालेन्ज के हो? अप्टिमाइजेसनमा आउने च्यालेन्ज के हो? सबसे मेन च्यालेन्ज हेर्नु है, जेनरल पर्पोज रेजिस्टर बढाउनुसँग मतलब छ? छैन। हार्डवेयर आर्किटेक्चर सिम्प्लिफाई गर्नु त्यो चाहिँ हो है, हार्डवेयर आर्किटेक्चर सिम्प्लिफाई चाहिँ गर्नुपर्छ अप्टिमाइजेसनमा। अब यो पनि हो है, यसलाई पनि हो मानौँ। त्यसो अर्को हेर्नु, ensuring compatibility with all software platform, त्यो हामीलाई मतलब छैन, एउटै मात्रै हुन्छ है। यो हाम्रो यो होइन, यो पनि होइन, सी चाहिँ हो है। ए नम्बर हेर्नु त, balancing between performance and power consumption है। अब यहाँ पावर कन्जुम्सन केले मिल्छ, ब्यालेन्स हुन्छ? हार्डवेयर आर्किटेक्चरलाई इन्हेन्स गरेर हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि यो लजिक यसले कभर गर्यो, प्लस हामी अप्टिमाइजेसन किन गर्छौँ? पर्फर्मेन्स बढाउनलाई हो। भनेपछि समस्या कहाँ हुन्छ भने तपाईँको पर्फर्मेन्स र हार्डवेयरको ब्यालेन्स मिलाउन सक्नु पर्यो। भनेपछि कुन आन्सर हो? ए नम्बर। सी पनि हो, तर सी भन्दा बेस्ट आन्सर के हो? ए। एमसिक्यूमा त बेस्ट खानु पर्यो नि त होइन। ल 31 मा जाउँ त, when designing a custom, what does instruction set customization mean? ल इन्स्ट्रक्सन सेट कस्टमाइजेसनले के भन्छ हेर्नु त। ए हो, प्रोसेसरको क्लक स्पिडसँग मतलब हो? होइन। सिम्प्लिफाइङ प्रोसेसर कन्ट्रोल युनिट त्यो पनि होइन। हाम्रो यहाँ प्रोसेसरसँग त केही मतलबै छैन। इन्स्ट्रक्सन सेट भनेको आफैमा लजिकल पार्ट हो के सिस्टमको। जेनरल पर्पज रेजिस्टरसँग हामीलाई मतलब हो, यो पनि यो तिनवटा हार्डवेयर पार्टको कुरा हो के। रेजिस्टर बढाउनु भनेको हार्डवेयरमा केही थप्नु हो, प्रोसेसरको कन्ट्रोल युनिट भनेको त हार्डवेयरको पार्ट हो, क्लक पनि हार्डवेयरको पार्ट हो। अब लजिकल पार्ट एउटै मात्रै छ, modifying the existing set of instruction, set of इन्स्ट्रक्सनलाई modify गर्नु हो नि त, to better suit specific task, task अनुसार चाहिँ उसको त्यो इन्स्ट्रक्सन ढङ्गको होस् ताकि राम्ररी काम होस्। भनेपछि कुन आन्सर हो? ए है। ल अगाडि बढौँ होइन। ल 32 हेर्नु त, what is the key characteristic of single, यसको के हुन सक्छ? अब त एक्सप्लेन गर्नु पर्दैन होइन, सी बाई डिफल्ट हो नि है। ल पर्दैन होला नि एक्सप्लेनेसन गर्न, जेनरल होइन, हाई लेभल होइन, एक्सटेन्सिभ पनि होइन। ल 33 मा जानु त, which type of architecture, यो कुन आर्किटेक्चर चाहिँ सिङ्गल पर्पजमा काम लाग्छ? कुन हो? रिस्क हो, ल सी बी कम्प्लेक्स हो त्यो हुँदैन, यो पनि होइन, स्केलेबल पनि होइन। ल अगाडि जाउँ है। कतिवटा छ हौ यसमा? 4 भनेपछि धेरै बनाएको छु क्या। ल अब यो गरौँ न, तपाईँहरूलाई धेरै प्र्याक्टिस हुन्छ होइन, धेरै भएर। ल हेर्नु त, which aspect of custom single purpose processor can be optimized for application? कुन हुन सक्छ? ए नम्बर हो नि। इन्स्ट्रक्सन सेट आर्किटेक्चरलाई म्यानेज गर्ने भनेर धन्न योभन्दा अगाडिकैमा पढाएन इन्स्ट्रक्सन सेटको हो नि, कहाँ थियो यो 31 मा हो। भनेपछि यो के हो यसको आन्सर? ए हो, ए हो कि होइन? यहाँ हेर्नु, क्यास साइज भनेको तपाईँको यो हार्डवेयर पार्ट हो, नम्बर अफ कोर पनि हार्डवेयर पार्ट हो, बस ब्यान्डविड्थ पनि हार्डवेयर पार्ट हो है, र तिनटैले एउटै कुरो गर्ने हो। अप्टिमाइज गर्नमा चारवटैको मतलब हुन्छ है। चारवटामा कमन हेर्नु त, कमन के छ? यो तिनटा हार्डवेयर पार्ट हो, यो चाहिँ तपाईँको लजिकल पार्ट हो, भनेको सफ्टवेयरको पार्ट हो। अब तिनटाको आन्सर त लाउन मिलेन नि, मिल्नु त मिलेन भने चाहिँ इन्स्ट्रक्सन सेट बाई डिफल्ट भयो है, बुझ्यो नि। ल अब 35 हेर्नु त, from the programmer perspective what programmer view of processor refer to. Programmer भ्यूले के भन्छ? प्रोग्रामर भ्यू भनेको लजिकल पार्ट, त्यहाँ हार्डवेयर र लजिक छुट्याउनु त, कुन कुन हार्डवेयर हो कुन कुन लजिक हो। यो हार्डवेयर पार्ट हो, यो हार्डवेयर पार्ट हो भने चाहिँ आन्सर होइन। मेमोरी हायरार्की हार्डवेयर पार्ट हो, हो मेमोरी पनि त हार्डवेयर हो नि त। सी हेर्नु त, क्लक स्पिडको पनि हार्डवेयर पार्ट हो, हो भने चाहिँ आन्सर होइन। इन्स्ट्रक्सन सेट एन्ड रेजिस्टर हो, अब यहाँ रेजिस्टर भन्नु भने हार्डवेयर पार्ट हो, बट यहाँ इन्स्ट्रक्सन सेटले के गर्यो, लजिकल पार्ट बनायो भनेपछि हाम्रो आन्सर कुन हो? सी। ठिक छ। ल 36मा हेर्नु त, single purpose processor most significant factor affecting programming is. यो पनि के हो? प्रोग्रामरको कुरा आउने बित्तिकै कुन आन्सर हो? इन्स्ट्रक्सन सेट कम्प्लेक्सिटी ए हो, बाँकी सबै हार्डवेयर हो नि है। ल प्रोग्रामर भ्यूवाला क्वेसन आउने बित्तिकै तपाईँ सफ्टवेयर पार्ट र लजिकल पार्टमा बेसी ध्यान दिनु होला है, त्यही आन्सर हुन्छ है। ठिक छ होइन? ल 37मा हेर्नु त, which programming model कुन युज हुन्छ? अप्सन ए एसेम्ब्ली हो, हो नि। अलवेज यो हाम्रो के भन्छ माइक्रो प्रोसेसर माइक्रो कन्ट्रोलरमा युज हुने भनेको एसेम्ब्ली हो, भनेपछि एसेम्ब्ली है। मसिन लेभल त युज गर्न सकिँदैन, एसेम्ब्ली युज हुन्छ। 38मा हेर्नु त, यो तिनवटा चाहिँ हाई लेभलै हो है। ल 38मा हेर्नु त, when designing custom instruction for single purpose processor, what must be carefully considered? हेर्नु त, सी हो, सी हो नि। इम्बेडेड सिस्टममा इन्स्ट्रक्सन इन्कोडिङ र डिकोडिङ चाहिँ इफिसियन्ट हुनु पर्यो, यदि यो भएन भने माइक्रो प्रोसेसर ह्याङ हुन्छ भने चाहिँ के आन्सर हो? ध्यान दिनुपर्ने कुरा यही हो। ल 39मा हेर्नु त, इन्स्ट्रक्सन सेट आर्किटेक्चरले के बुझाउँछ? यहाँ इन्स्ट्रक्सन रिलेटेड आन्सर कुन छ? सी मात्रै छ नि है। यो प्रोसेसरको यो हार्डवेयर पार्ट हो, यो पनि हार्डवेयर पार्ट हो, यो पनि हार्डवेयर पार्ट हो। सफ्टवेयर पार्ट एउटै के छ? Specify the set of instruction and processor can execute. C number हो होइन? ल 40 नम्बरमा हेर्नु त के होला? Which tool is essential for developing software for custom उयो। ल सफ्टवेयर बनाउनलाई के चाहिला? डेभलपमेन्ट गर्नु छ भने के चाहिन्छ? डेभलपमेन्ट इन्भाइरोमेन्ट चाहिन्छ नि। के हुन्छ आन्सर? आइडी है। डेभलपिङ गर्नु छ भने हामीलाई डेभलपमेन्ट इन्भाइरोमेन्ट चाहिन्छ। यो युनिभर्सल कुरा हो। केही कुरो डेभलप गर्नु छ भने हामीलाई टेस्ट इन्भाइरोमेन्ट चाहिन्छ, त्यो भनेको डेभलपमेन्ट इन्भाइरोमेन्ट भन्छ। 41 को हेर्नु त, in the development environment what does the simulator typically do? सिमुलेटरले के गर्छ? नामैमा आन्सर छ। सिमुलेटरले के गर्छ? सिमुलेट गर्छ the behavior of processor for testing हो। बी नम्बर आन्सर हो। रियल हार्डवेयर भनेको सेपरेट हो, त्यो मेनमा हो, म्यानेज र योसँग उसको मतलब छैन। सिमुलेट गर्ने हो है, सिमुलेटर काम सिमुलेट गर्ने। अब कति क्वेसनको त हामीलाई क्वेसनमै आन्सर हुन्छ के है, जस्ट वर्ड हेर्नु पर्यो भेटिहाल्छ। ल 42 को भन्नु त, what is the critical aspect to consider when choosing a development environment for custom process? Development environment हामी कसरी चुज गर्ने? डेभलप हो, डेभलपमेन्टमा के डेभलप गर्छौ भने कसको लागि डेभलप गर्छौ?
एक्चुअली प्रोडक्सनको लागि डेभलप गरिरहेको हुन्छौँ नि त। भनेको को हो हाम्रो टार्गेट के हो? प्रोडक्सन हो नि। भनेपछि support for target processor architecture. हामीले केही कुरो बनाएर हामी टेस्ट गर्छौँ भने हामी टेस्ट के सोचेर गर्छौँ? हाम्रो एक्चुअल कहाँ रन हुने हो त्यहाँ यसले थाम्न सक्छ कि सक्दैन, चल्छ कि चल्दैन भन्ने हो नि त। भनेपछि आन्सर के हो? ए। ल 43 मा हेर्नु त के होला? Application specific instruction set processor perform general purpose processor. यसमा के हुन्छ? अब क्वेसनमै आन्सर छ, हेर्नु त। स्पेसिफिक एप्लिकेसन डोमेनको लागि हो नि यो, हो कि होइन? हो कि होइन? हो। भनेपछि आन्सर के हो? बी। ल 44 हेर्नु त। अब यो चाहिँ हामीले पढ्दाखेरि एप्लिकेसन स्पेसिफिक इन्स्ट्रक्सन सेट प्रोसेसरमा केलाई टेलर गरिन्छ, के चलाइन्छ? इन्स्ट्रक्सन सेटलाई नै चलाइन्छ हो। अरूसँग उसलाई अरू यहाँ यो तिनटै फेरि के हो? हार्डवेयर पार्ट हो नि। Clock frequency, clock size, power consumption. Answer के हो? ए। ठिक छ। ल ल 45 हेर्नु त। In designing an ASIP which factor is typically prioritize? के हुन सक्छ? General purpose, customize specific application, compatibility with all software, high level programming. अब क्वेसनमै आन्सर हो त के हो? बी। ठिक छ है, स्पेसिफिक एप्लिकेसन। 46 मा हेर्नु त। Which of the following is a potential benefit of using ASCP? के हुन्छ? बी, टार्गेट है, टार्गेटेड टास्क। ल यो त अब बुझ्न सक्यो। एएससीपीमा च्यालेन्ज के हुन्छ? के हुन्छ भन्नु त? बी हुन्छ। यहाँ हेर्नु है, यो स्पेसिफिक हो नि, एप्लिकेसन स्पेसिफिक भनेपछि जेनरल पर्पजको कुरो आएन। अनि यस्तो पनि हो, यो दुईटा तपाईँको हार्डवेयर पार्ट हो है, हायर क्लक स्पिड र हार्डवेयर, यो दुईटा हार्डवेयर पार्ट हो। हामीलाई हार्डवेयर पार्टसँग मतलब छैन भने चाहिँ सी र डी आन्सर होइन। अब ए र बीमा हेर्नु, ensure compatibility with existing system हो कि balancing between customizability and complexity, के भन्छ कम्प्लेक्सिटी, कुन हुन्छ? हेर्नु है, यो एक्जिस्टिङ सफ्टवेयरसँग उसलाई मतलब हुँदैन है। एएसएपीमा के हुन्छ भने तपाईँको कम्प्लेक्सिटीलाई हामीले म्यानेज गर्न सक्नुपर्छ। स्पेसिफिक एप्लिकेसन चल्नु छ भने राम्ररी चल्नु पर्यो, कम्प्लेक्सिटी आउनु भएन है। भनेपछि आन्सर के हुन्छ? Balancing between customizability and complexity है। ठिक छ। ल यो पनि होइन। अनि तपाईँको यो तपाईँलाई किन पनि होइन भने कम्प्याटिबिलिटी भने चाहिँ कस्तो हुन्छ भने यो एउटा स्पेसिफिक चिजको लागि चल्ने हो भने उसलाई अरूसँग कम्प्याटिबलसँग मतलब हुँदैन है। ल 48 मा जाउँ। ल 48 मा के छ हेर्नु त। What is one common optimization technique use for A number हो, पाइपलाइनिङै हो सधैँ। ल 49 मा भन्नु त, माथि लगाउँ है। How does pipelining benefit custom single purpose processor? कसरी बेनिफिट गर्छ पाइपलाइनिङले? के हो? बी हो। पाइपलाइनिङमा के हुन्छ? मल्टिपल इन्स्ट्रक्सनसँग मतलब हो पाइपलाइनिङ हो नि।
हो नि। अब हेर्नु, सिम्प्लिफाइङ इन्स्ट्रक्सन सेटसँग उसलाई मतलब छैन, त्यो आर्किटेक्चरका कुराहरू। पावर कन्जम्सनसँग मतलब छैन। Increasing number of execution unit भनेको सिपियु बढाउनु, उसलाई त्यो पनि मतलब छैन। उसले के भन्छ, मल्टिपल इन्स्ट्रक्सन चल्नु पर्यो भने चाहिँ आन्सर के हो? बी। ल त्यसपछि 50 को भन्नु त, इन्स्ट्रक्सन लेभल प्यारालिजम मल्टी हो, ए नम्बर हो। प्यारालिजमले के गर्छ? मल्टिपल इन्स्ट्रक्सन प्यारालली रन हुनु पर्यो। ल अब त्यो समात्न थालिसक्नु भयो। ल 51मा which strategy can be used to minimize power consumption? अब पावरको कुरो आयो बल्ल। पावर कन्जम्सन कसरी हुन्छ? ए नम्बर हो। क्लक स्पिड, इन्स्ट्रक्सन सेट, यो दुईटासँग मतलब अलि हुँदैन है। Reducing the number of functional unit, यो चाहिँ अलि हुन सक्छ, यो चाहिँ अलि हुन सक्छ। तर मेन कुरो भनेको पावर कन्जम्सन त भोल्टेजहरूसँग मतलब छ नि, हैन? त्यो चाहिँ के हुन्छ? ए नम्बर है। र यो reducing the number of functional unit किन पनि हुन सक्दैन भने यो तपाईँको अलिकति लजिकल पनि हुन सक्छ क्या, लजिकल पार्ट पनि हुन सक्छ है। लजिकल्ली पनि तपाईँको मल्टिपल स्टेटमा डाटा प्रोसेसिङ हुने हो भने लजिकल र हार्डवेयरको त अलि मतलब हुँदैन। हार्डवेयर स्पेसिफिक आन्सर के हो? भोल्टेज र फ्रिक्वेन्सी स्केलिङ है। ल अगाडि जाउँ। 52मा के होला? Which one approach to improve memory bandwidth of a custom process? ल मेमोरी ब्यान्डविड्थ यो हार्डवेयर पार्ट हो र हार्डवेयरै पार्टको आन्सर हुन्छ है। के होला? ए नम्बर हो। ब्यान्डविड्थ बढाउने तरिका एउटै के हो? बस, बस हो नि, वाइडर बस ल्याउनु पर्यो। ल प्रोसेसर कोडसँग मतलब हुन्छ, यो प्रोसेसिङसँग मतलब हुन्छ। क्याक साइज प्रोसेसिङ हो, इन्स्ट्रक्सन यो लोजिकल पार्ट हो, ठिक हो। भनेपछि के आन्सर खालि ए नम्बर। ल 53 मा हेर्नु त, reduce latency slow हुनुबाट जोगाउनु, प्रोसेसिङमा स्लो हुनुबाट जोगाउने के हो? ABCD. Which technique is often use भनेको मोस्टली युज हुने के होला? हेर्नु, एडिङ मोर कोर त्यो पनि हो, कोर थप्नु पनि हो है। Expanding the number of input output port योसँग अलि मतलब भएन। प्रोसेसरको क्लक स्पिड बढाएर पनि स्पिड बढाइन्छ, प्रोसेसिङको स्पिड बढ्छ, यो पनि हो। क्याक अप्टिमाइजेसन गरेर पनि हो। अब यो तिनटामा कुन चाहिँ बेस्ट हो? बेसी के युज हुन्छ? सबैले कोर थप्न सक्छ, सबैले क्लक स्पिड बनाउन सक्छ, तर क्याक अप्टिमाइजेसन त गर्न सकिन्छ नि। र यो प्लस लजिकल पार्ट पनि हो अप्टिमाइजेसन गर्नु भनेको आन्सर के हो? ए है, बेस्ट सेलेक्ट गर्ने हो नि त। ल 54 मा हेर्नु त, in optimizing a performance branch prediction, यो अस्ति पढायो होइन, ब्रान्च प्रेडिक्सनले के गर्छ हेर्नु त। ब्रान्च प्रेडिक्सनको काम के थियो? अलरेडी ब्रान्च प्रेडिक्ट गरेर डिले घटाउने हो नि। यहाँ कुन मिल्छ हेर्नु त? ए हो, पावर एफिसियन्सी होइन, इन्क्रिज प्रोसेसर क्यापाबिलिटिज यो अलि हो, यो चाहिँ हो प्रोसेसर क्यापाबिलिटिज, तर प्रोसेसरको क्यापाबिलिटिज भन्दा नि प्रोसेसरको प्रोसेसिङलाई इन्हान्स गर्ने भनेपछि यो होइन, एक्ज्याक्टली होइन। अर्को increase the number of branches, त्यो त झन् हुँदै होइन। ब्रान्च प्रेडिक्सन गरेर सकेसम्म ब्रान्च घटाएर डिले घटाउनु हो भनेपछि यो हो त, यो पनि होइन। भनेपछि के हो त? डिले घटाउनु नि, reduce the delay cause by branch instruction भनेको ब्रान्च पहिले नै प्रेडिक्ट गर्ने र त्यो प्रेडिक्सन अनुसार ब्रान्चहरूले ढिलो गर्छ गर्दैन भने बाइपास गर्न खोज्ने हो नि त। हामीले हजारमा पढायो भने चाहिँ के हो आन्सर? ए। ल अगाडि बढौँ है त, सक्यो है। ल अब एकचोटि सरसर्ती सबै आन्सर एकचोटि फेरि भनौँ, अनि त्यसपछि आजको पार्टमा हामी अगाडि बढ्नुपर्छ है। सायद अब आजको पार्टको एमसिक्यू भोलि नै हेर्नुपर्ने होला, आउँछ जस्तो लागेन। ल 1 नम्बरको के हो? 1 को के हो? बी। 2 को ए, 3 को बी, 4 को ए, 5 को ए, 6 को डी, 7 को बी, 8 को सिम्पल टास्क भन्छ सी, 8 को सी, 9 को सी, 10 को बी, रिक्वायरमेन्ट स्पेसिफिकेसन हैन, 11 को ए, क्लासिफिकेसन ए मा हुन्छ, 12 को बी, 13 को बी, सिभियर कन्सियस नहुने गरी, 14 को बी, 15 को ए, 16 को बी, 17 को बी, मोबाइलको मोबाइलै, 18 को कार बी, 19 को के हो? बी, 20 को बी, 21 को बी, सिंगल एप्लिकेसन, 22 को not C, 23 को डी हैन, 24 को बी हार्डवेयर लजिक, 25 को अप्टिमाइजिङ बी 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 बी, 25 को बी, 26 को बी, 27 को ए, 28 को बी, 29 को बी, 30 को ए, 31 को ए, 32 को स्पेसिफिक सी सी, 33 को ए, 34 को ए, 35 को सी, 36 को ए, ए, 37 को ए, 38 को सी, 39 को सी, 40 को ए, 41 को बी, बी बी, 42 को ए, 43 को बी, बी, 44 को ए, 45 को बी, 46 को B, improve performance for targeted task, 47 को ए, 48 को ए, 49 को बी, 50 को to enable multiple ए, 51 को ए, 52 को ए, 53 को पनि ए, 54 को पनि ए। ठिक छ। ल अब हामी आजको कोर्स कन्टेन्टमा फर्कौँ है। यसमा कसैलाई केही अप्ठ्यारो नहोला है, एमसिक्यूमा फर्क्यौ होइन? अनलाइनमा कोही साथीहरूलाई केही छ भने भन्नु है। अब हामी आजको कोर्समा फर्किन्छौँ है। आजको के थियो? ल ल यसमा हामी आज यो पार्टमा के छ भने तपाईँको नि यो रियल टाइममा अपरेटिङ सिस्टमको पनि यसमा रहेछ लेख्या होइन।
अब यहाँ चाहिँ थोरै लेखा छ, अपरेटिङ सिस्टमको टाइप के के भनेको छ, त्यो चाहिँ मैले सिलेबस चाहिँ गराएको थिएँ। अपरेटिङ सिस्टमको 7.5 मा योभन्दा बेसी कन्टेन्ट त्यहाँ लेखाएको छ र त्यही टर्म्सहरू छ। र मैले ओएस पढाउने मेरै साथी हुनुहुन्छ, उसलाई सोधेको थिएँ, उसले उता पढाउने रहेछ, यो तपाईँ उता पढ्नु, यहाँ माइक्रोप्रोसेसर रिलेटेड कुराहरू चाहिँ म यता पढाइदिन्छु है। ल, मैले यति टपिक यता छुन्छु, अब यसमा हामी अगाडि बढौँ है। ल, डिभाइस ड्राइभर नामैमा के छ, डिभाइसलाई ड्राइभ गर्ने चिज भनेको हामीलाई किन चाहिन्छ डिभाइस ड्राइभर? अपरेटिङ सिस्टमलाई ती डिभाइसहरू कन्ट्रोल गर्नलाई हो। सबै कुरो अपरेटिङ सिस्टमले कन्ट्रोल गर्छ, तर अपरेटिङ सिस्टमले डिभाइसहरू आफै कन्ट्रोल गर्दैन, उसले डिभाइस ड्राइभरको थ्रु गर्छ। किन भन्दाखेरि डिभाइसहरू विभिन्न नेचरको हुन्छ नि त, सबैमा अपरेटिङ सिस्टम त एउटा प्रोग्रामिङ कोड न हो, त्यो कोडभित्र सबै डिभाइस कन्ट्रोल गर्ने कोड राखेर साध्य हुन्छ त, अपरेटिङ सिस्टम त ठुलो बन्छ फेरि हो। त्यो भए चाहिँ के हुन्छ भने डिभाइस ड्राइभरै डिभाइसै पछि फरक फरक प्रोग्रामिङ बनाइन्छ, प्रोग्राम हो, त्यो पनि आफ्नो एउटा प्रोग्रामै हो, त्यो प्रोग्रामहरूले त्यो डिभाइसलाई कन्ट्रोल गर्ने हो। त्यो चाहिँ यो डिभाइसै पछि फरक फरक हुन्छ र त्यो स्पेसिफिक हुन्छ र त्यसले ओएससँग कम्युनिकेट गर्ने, त्यही भएर डिभाइस ड्राइभरलाई इन्टरमिडिएटरी भनिन्छ बिट्विन अपरेटिङ सिस्टम र हार्डवेयर। के को लागि? Translating high level command into low level instruction that device can understand. किनभने डिभाइसको डिभाइस ड्राइभर कुन प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्छ थाहा छ नि? लो लेभल हुन्छ, एसेम्ब्लीमा हुन्छ। जति पनि डिभाइसहरूलाई डाइरेक्ट कन्ट्रोल गर्ने जति पनि प्रोग्राम हुन्छ नि, त्यो सबै केमा लेखिन्छ? एसेम्ब्ली ल्याङ्ग्वेजमा लेखिन्छ है। ल, अब टाइप के के हुन्छ? एउटा केर्नल मोड र एउटा युजर मोड। यो भनेको के हो भन्दाखेरि हेरौँ है। केर्नल मोड भनेको जुन चाहिँ अपरेटिङ सिस्टमकै भित्रैबाट चल्ने है, जुन चाहिँ एडिसनल्ली इन्स्टल गर्दा पनि भयो तर गर्नु नपर्ने, त्यस्ता के के हुन्छन्? हार्ड डिस्क चल्ने यदि हामीले इन्स्टल गर्नु पर्यो भने काम हुन्छ त? यस्ता कुरा अपरेटिङ सिस्टमले आफै बुझ्नु पर्यो नि। Hard disk, network card, wifi साइफाई ल्यानकाहरू automatic हुन्छ, सिस्टम बस चल्ने अटोमेटिक हुन्छ है। यस्ता कुरा जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ भनौँ न, एकदम उसको प्रिभिलेज छ, जुन चाहिँ ओएसको केर्नलमै चल्छ है, ठिक छ। युजर मोड भनेको हामीले इन्स्टल गर्ने र यो अपरेटिङ सिस्टमको बाहिर चल्ने के, जुन चाहिँ पछि एड गर्दा पनि हुन्छ है। अब यस्तो मेनली लेस क्रिटिकल हार्डवेयरको लागि यो हुन्छ, जस्तो प्रिन्टर हामी आफै इन्स्टल गर्छौँ, युएसबीबाट चल्ने अरू कुनै डिभाइसहरू जुन अलिक त्यति इम्पोर्टेन्ट हुँदैन त्यो हामी आफै इन्स्टल गर्छौँ है, स्क्यानरहरू भन्नु। अनि these interact with hardware by the OS. अब यिनीहरू चाहिँ ओएसको थ्रु जाने हो तर हामीले इन्स्टल गरेर जाने, ठिक छ। यो इम्पोर्टेन्ट हार्डवेयरहरू, यो अलिक कम इम्पोर्टेन्ट भनौँ है, अब not important त कुनै पनि हुँदैन, ठिक छ। ल, अब अरू जाउँ, काम कसरी गर्छ? पहिले अपरेटिङ सिस्टमले केही काम गर्नु छ भने उसले केही कुरा रिक्वेस्ट पठाउँछ, ठिक। त्यो रिक्वेस्ट ड्राइभरले लिन्छ र ड्राइभरले त्यसलाई ट्रान्सलेट गर्छ, किनभने कुनै पनि डिभाइसले सिग्नलको फर्ममा बुझ्छ नि त काम त, अनि उताबाट त कमान्ड आएको हो लजिकल चिजमा, त्यसलाई सिग्नलको रूपमा कन्भर्ट गरेर डिभाइसलाई दिन्छ, डिभाइसले काम गर्छ, काम गरेपछि त्यो कुरा डिभाइस ड्राइभरले अपरेटिङ सिस्टमलाई अपडेट गराउँछ, काम भयो भनेर है, या केही प्रब्लम आयो भने प्रब्लम आयो भनेर पठाउँछ, ठिक छ। यसरी काम हुन्छ, यसमा अप्ठ्यारो नहोला है, ठिक छ हैन। ल, अब जाउँ इम्पोर्टेन्ट किन छ भनेर। सबसे फर्स्ट कम्प्याटेबिलिटी, कम्प्याटिबल हुनु पर्यो। मैले अघि नै भने थुप्रै किसिमका डिभाइसहरू हुन्छन्, सबैलाई अपरेटिङ सिस्टमले आफूसँग इन्स्टल गरेर राख्न उसँग उसको इन्टर्नल्ली आउन सक्दैन। त्यो भएपछि यस्ता कुरा एडिसनल्ली एड गर्नुपर्छ र त्यसले गर्दा के हुन्छ भने ती डिभाइसहरू कम्प्याटिबल हुन सक्छ अपरेटिङ सिस्टमसँग। फर इक्जाम्पल है, driver ensure that hardware works correctly with operating system and other system. यो भनेको काम गर्ने, फर इक्जाम्पल कुनै एउटा प्रिन्टर छ अरे एचपीको है, त्यो विन्डोजमा पनि चल्छ, म्याकमा पनि चल्छ कि चल्दैन? दुईटै अपरेटिङ सिस्टम हो नि।
प्रिन्टर त एउटै हो, यो प्रिन्टर विन्डोजमा चल्ने म्याकमा नचल्ने हो, नगर्दा पनि हुन्छ होला नि, तर चल्छ नि त, कम्पनीले चल्ने बनाएको छ। कसरी चल्ने बनाएको छ? उसको हार्डवेयरमा हुने कोडिङ एउटै छ, ठिक, तर यो दुईटा अपरेटिङ सिस्टम फरक हो भनेपछि यसको लागि फरक फरक ड्राइभर हुन्छ है। हरेक कम्पनीले आफ्नो, जस्तो तपाईँले कुनै एउटा, ल मैले भने एचपीको प्रिन्टर छ भने यसको साइटमा गएर यो मोडेल नम्बर हाल्नु, तपाईँले त्यसको ड्राइभरहरूको लिस्टै पाउनुहुन्छ। इभन विन्डोजको पनि तपाईँको 8को होइन, 8.1, 10, 11को फरक फरक पाउनुहुन्छ। त्यस्तै म्याकको पनि पाउनुहुन्छ। किन? उसले यो कम्पनीको प्रोडक्ट यदि सबै अपरेटिङ सिस्टममा कम्प्याटिबल भएन भने चल्छ त, र उसले अपरेटिङ सिस्टम पछि नयाँ नयाँ हार्डवेयर निकाल्ने भयो भने त्यो पनि हुन्छ त, उसलाई साध्यै हुन्छ त? हुँदैन त। उसले के गर्छ? प्रिन्टर बनाउँछ, ठिक, एउटा प्रिन्टर बनाउँछ, त्यो प्रिन्टरले स्पेसिफिक कमान्डै रिड गर्ने हो, स्पेसिफिक कमान्डमै काम गर्ने हो। अब खालि कुरा के भन्छ, त्यो कमान्ड दिने ड्राइभर, किनभने ड्राइभर भनेको आफैमा सफ्टवेयर पार्ट हो र कम्पेरिटिभली हार्डवेयरभन्दा सफ्टवेयर सस्तो हुन्छ बनाउन। त उसले के गर्छ? ड्राइभरहरू फरक फरक बनाउँछ। हार्डवेयर एउटा हो, उसमा रन हुने कमान्ड फिक्स हुन्छ, यो कमान्ड पठाउने जुन अपरेटिङ सिस्टमसँग कमान्ड लिन्छ त्यो पठाउने ड्राइभर चाहिँ उसले सबै अपरेटिङ सिस्टमसँग कम्प्याटिबल हुने फरक फरक बनाउँछ। त्यसले गर्दा के हुन्छ भने यो प्रिन्टर सबै अपरेटिङ सिस्टममा चल्ने भयो नि, भनेपछि कम्प्याटिबल भयो कि भएन? भयो है। अर्को जाउँ पर्फर्मेन्स। अब हाम्रो ड्राइभरहरू राम्रो भयो भने सिस्टमले काम पनि राम्ररी गर्छ, किनभने अपरेटिङ सिस्टम र ड्राइभरको बिचमा कम्युनिकेसन राम्रो हुन्छ, त्यसले गर्दा ड्राइभरले ढङ्गले हार्डवेयरलाई चलाउन सक्छ, त्यो भएर पर्फर्मेन्स बढ्छ। स्ट्याबिलिटी भनेको यो चाहिँ भनेको फेरि ढङ्गको ड्राइभर भएन भने सिस्टमलाई नै क्र्यास गर्न सक्छ, त्यही भएर स्ट्याबिलिटी राम्रो ड्राइभरले स्ट्याबिलिटी बढाउँछ भने है, ठिक छ। ल अगाडि जाउँ। अब यो चाहिँ ड्राइभरका केही टर्म्सहरू छन् है। एउटा प्लग एन्ड प्ले, यो भनेको अपरेटिङ सिस्टममा जोड्ने, ओएसले आफै लिन्छ। जस्तो अहिले तपाईँलाई के हुन्छ भने धेरै जसो डिभाइसहरू अपरेटिङ सिस्टमले आफै विन्डोज 11हरू, विन्डोज 10 देखि हो यो मेनली, विन्डोज 10 11ले धेरै जसो डिभाइसहरू अटोमेटिक लिन्छ क्या, युएसबी जोड्नु अनि त्यहाँ आउँछ नि notification, installing device, found device। उसले हामीले एडिसनली ड्राइभर इन्स्टल गर्नुपर्ने। धेरै जसो चाहिँ प्लग एन्ड प्ले जोडो लिन्छ, जोडो लिन्छ किन? अपरेटिङ सिस्टममै अलरेडी त्यस्ता फङ्सनहरू आउँछन् क्या मिनिमम, ठिक छ। अब स्पेसिफिक अहिले मेनली ओएसले धेरै जसो अलिक फरक फरक टाइपका स्पेसिफिक किबोर्डहरू होइन, प्रिन्टरहरू, माउसहरू, स्क्यानरहरू, यस्ताको धेरै जसो जेनरिकहरूको प्रायः लिइदिन्छ क्या, धेरै चल्ने मोडलहरूको हामीले हालिराख्नु पर्दैन। अब अलि नयाँ नचलेको यताउति पऱ्यो भने हाल्नु पर्यो, अदरवाइज धेरैको लिइदिन्छ उसले, अटोमेटिक लिइदिन्छ। अर्को के छ? ड्राइभर इन्स्टलेसन, धेरैको अटोमेटिक नै लिन्छ, कतिको लिँदैन। अब नलिने चाहिँ हामीले आफै इन्स्टल गर्नु पर्यो, त्यही भन्न खोजेको। ड्राइभर अपडेट भनेको बेला बेलामा हामीले ड्राइभर अपडेट नै गर्नुपर्छ, किनभने त्यो बगहरू हुनसक्छ र हाम्रो अपरेटिङ सिस्टमको इन्हान्स भयो, ड्राइभर इन्हान्स भएन भने उनीहरूको तालमेल मिल्दैन, ठिक छ। त्यही भएर यो बेला बेलामा अपडेट गर्नुपर्छ, त्यही भन्नु खोजेँ, ठिक छ। ल अर्को जाउँ। ल यो डिभाइस ड्राइभरमा कसैलाई कन्फ्युजन नहोला है, ठिक छ है। ल अब जाउँ हामी मल्टी प्रोसेसिङमा। तपाईँहरूलाई दुईटा टर्म छ है, एउटा मल्टी सुनिराख्यो होला नि, मल्टी प्रोसेसिङ र मल्टी टास्किङ। यो दुईटा सुन्दा उस्तै उस्तै लाग्ला तर फरक छ है, फरक छ है। अब हामी त्यही फरक हेर्छौँ कसरी छ। यहाँ हेर्नु, मल्टी प्रोसेसर भनेको के हो? मल्टिपल प्रोसेसिङ, सरी मल्टिपल प्रोसेसलाई प्रोसेस गर्नु है। एउटा वर्ड छ नि, गर्ने तुम्हें भेजा मगर भेजेमा भेजा नहीं भेजा भने जस्तो हो है। मल्टिपल प्रोसेसलाई साइमल्टेनियसली रन गर्नुलाई र यसमा मेनली के हुन्छ, एकभन्दा बेसी सिपियु हुन्छ या सिपियुको भित्र कोरहरू बेसी हुन्छ। किनभने हामीले डेस्कटपहरूमा युज गर्ने, डेस्कटप ल्यापटपमा युज गर्ने प्रोसेसर भनेको सिपियु त एउटै हो, तर त्यो भित्र कोर धेरै हुन्छ है। र त्यो कोर अलमोस्ट हाम्रो बुझाइमा चाहिँ फरक फरक सिपियु जस्तै हो, तर त्यो सिपियु चाहिँ एउटै हो। सर्भरहरूमा जानुभयो भने सिपियु नै अलग अलग हुन्छ। जस्तो जुन हाम्रो सर्भरहरू हुन्छ नि, सर्भरहरू जस्तो डेलको R940, 740 यिनीहरू हुन्छ नि, 540, 940 भन्छु, 740 भन्छु, हो यिनीहरूमा प्रोसेसरै 4-5 वटा हुन्छ, सिपियु नै के पुरै ढिक्का, र त्यो हरेक सिपियुमा फेरि मल्टिपल कोर हुन्छ। त्यो हिसाबले अब यहाँ कोर बेसी हुने हाम्रो ल्यापटप डेस्कटप जस्तो, या सिपियु नै अलग्गै हुने सर्भर जस्तो है, मल्टिपल प्रोसेस। अब यसमा हुन्छ के भन्दाखेरि इन्स्ट्रक्सनहरू सँगै रन हुन्छ, सँगै, सँगसँगै होइन, सँगै एकैचोटि 5-6 वटा। यो मल्टी प्रोसेसिङ भयो है। अनि यसमा चाहिँ के हुन्छ भने अब हाम्रो मल्टिपल प्रोसेसर छ भने यो ओएस को माथि जिम्मेवारी आउँछ, उसले फरक फरक प्रोसेसलाई फरक फरक प्रोसेसरलाई दिनु, ठिक छ? फरक फरक प्रोसेसरलाई फरक फरक प्रोसेस दिनु कसको जिम्मा हो? अपरेटिङ सिस्टमको। ल, एडभान्टेज के हुन्छ? बाई डिफल्ट सिस्टमको थ्रो आउटपुट बढ्छ, भनेको सिस्टमको आउटपुट बढ्छ। अर्को भनेको यो हामीलाई कहाँ एकदम काम लाग्छ मल्टी प्रोसेसिङ भन्दाखेरि सिपियु बाउन्ड टास्कमा। सिपियु बाउन्ड टास्क भनेको कस्तो भने सिपियु केन्द्रित, के भन्न खोजेको कस्तो भने फरक फरक सिपियुलाई फरक फरक काम दिनु के। त्यो चाहिँ एउटा सिपियुले एउटा काम हेर्ने, अर्को सिपियुले अर्को काम हेर्दाखेरि हामीलाई के हुन्छ भने कामहरू बाँड्न सजिलो हुन्छ। त्यो चाहिँ यो सिपियु बाउन्डेड हुन्छ है, मल्टिपल, यो वर्ड याद राख्नु है, सिपियु बाउन्डेड हुन्छ मल्टी प्रोसेसर, मल्टी प्रोसेसिङ। र मल्टिटास्किङको अर्को वर्ड छ है, यस्तै खाले वर्ड, त्यो एकछिनमा हेरौँला। ल, अब यहाँ सिपियु मल्टिपल भएपछि कामको बाँडफाँड पनि अलि ढङ्गले हुनु पर्यो। त्यो ढङ्गले हुँदाखेरि दुईवटा हाम्रो बाटो छ है, एउटा सिमेट्रिक, अर्को एसिमेट्रिक। नाममा जे छ काम पनि त्यही हो। सिमेट्रिकमा के हुन्छ, सेयर मेमोरी हुन्छ, सेम मेमोरी सेयर गर्छ र इक्वली ट्रिटेड हुन्छ सबैजना। र यहाँ जुनै पनि प्रोसेसरले जुनै पनि काम गर्न पाउँछ। एसिमेट्रिकमा के हुन्छ भने सबैको कामको बाँडफाँड हुन्छ, फरक फरक, एउटा प्रोसेसरले एउटा काम, अर्को प्रोसेसरले अर्को काम, ठिक छ। र यसमा अब यस्तोमा के भन्छ, एउटा example, one processor might manage the system while other handle specific task. अब मलाई एउटा कुरा भन्नु, यो दुइटामा इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट को हुन्छ? यसमा डिपेन्डेन्ट को हुन्छ भन्नु त? Which one is dependent? Logic ए होइन, मेमोरी होइन, यहाँ प्रोसेसरहरू के डिपेन्डेन्ट तलको हुन्छ। वाइ? यहाँ कुनै एउटा काम गर्नु पर्यो अरे है, जस्तो कुनै एउटा काम गर्नु पर्यो, त्यो काम चाहिँ आफैमा दुईटा सब काम हो भने यहाँ के हुन्छ, एउटै प्रोसेसरले दुईटै काम गर्न सक्छ कि सकेन? Any processor can perform any task पायो। यहाँ के हुन्छ, one processor will do one task भनेपछि मलाई एउटा कुनै मेन काम आयो, त्यो भित्र मेरो दुईटा काम छ भने एउटा प्रोसेसरले एउटा काम त गर्यो, अर्को कसले गर्नु पर्यो, अर्को प्रोसेसरले गरिदिनु पर्यो। भनेपछि फर्स्ट प्रोसेसर सेकेन्ड प्रोसेसर माथि डिपेन्डेन्ट भयो कि भएन? भयो नि है। भनेपछि डिपेन्डेन्ट को हुन्छ? असिमेट्रिक हुन्छ है, यो इन्डिपेन्डेन्ट हुन्छ, यहाँ एउटाले सबै हालिदिन्छ। ल, अब आयो मल्टिटास्किङ। मल्टिटास्किङ एक्चुअली के हुन्छ भने यहाँ एउटै सिपियु हुन्छ है, सिङ्गल सिपियुको कुरा आउँछ, जसले धेरै काम गर्न सक्ने क्यापासिटी राख्छ। त्यसमा हुन्छ के भन्दाखेरि सिपियुले एकैचोटि धेरै काम गरे होइन है, मतलब सरी एकैचोटि धेरै काम प्यारलली रन गरे होइन, उसले के भन्छ भने आफ्नो समय बाँड्या हुन्छ। यहाँ हेर्नु है, multitasking involve time sharing where CPU switches, यो सबसे इम्पोर्टेन्ट छ है, स्विचेस बिट्विन डिफरेन्ट टास्क है। एकैचोटि सिपियुले के गर्छ, एउटा काम हेरिदिन्छ 2 सेकेन्ड, अर्को काम हेरिदिन्छ 3 सेकेन्ड, अर्को काम हेरिदिन्छ 5 सेकेन्ड। हामीलाई के फिल हुन्छ, सिपियु त एकदम फास्ट चिज हो नि, हामीलाई के थाहा, हामी के हेर्छौँ भने यो तिनवटा काम भइरहेको छ, तर एक्चुअली तिनवटा काम भइरहेको हुँदैन, एट अ टाइम वान काम हो। तर उसले यति छिटो स्विच गर्छ नि, हामी थाहा नै पाउँदैनौँ के है, उसले स्विचिङ गर्छ। यसमा के हुन्छ, each task get small slice of time. यो तपाईँले सेड्युलिङमा पढ्नुपर्छ, 2 न्यानो सेकेन्डहरू दिन्छ नि सिपियुले राउन्ड रोबिनहरूमा है। एडभान्टेज, मल्टिपल एप्लिकेसन हामी रेस्पोन्सिभ बनाउन सक्छौँ सेम टाइममा। र सबसे इम्पोर्टेन्ट इफिसियन्ट फर कस्तो, इनपुट आउटपुट बाउन्डेड टास्क। अघिको के थियो, सिपियु बाउन्डेड। त्यहाँ सिपियु बाउन्डेड किनभने स्पेसिफिक सिपियुलाई स्पेसिफिक काम दिन सकिन्छ, त्यसरी बाँड्ने। इनपुट आउटपुट बाउन्ड टास्क भनेको कस्तो हुन्छ भने इनपुट आउटपुट मोडुल आफैमा स्लो मोडुल हो, हो नि। अब सिपियुले इनपुट आउटपुट केही काम गर्नु छ, इनपुट आउटपुट मोडुल स्लो छ, टाइम लाउँछ भने सिपियुले ताबे स्विचिङ गरेर अरू अरू काम भ्याउन पायो कि पाएन? पायो नि। यहाँ where task spend waiting time चाहिँ उसले अरूमा युज गर्न सक्छ के है। इनपुट आउटपुट बाउन्डमा के हुन्छ, इनपुट आउटपुट आफैमा स्लो हुन्छ, उसले धेरै टाइम खान्छ, उसको प्रोसेसिङलाई जस्तो भनौँ न सिपियुले इनपुट आउटपुटले 10 सेकेन्ड खान्छ भने एक त यसै स्लो, उसले यो टाइममा अरू अरू काम गर्दै गर्दै उसलाई टाइम दिने क्या। जस्तो यो 10 सेकेन्डलाई 2 2 + 2 + 2 + गर्ने हो भने अब यहाँ बिच बिचमा उसले अरू अरू काम गर्दै आउने क्या, यो लामो काम छ नि लामो हुँदै गर्छ है, ठिक छ। खालि वर्ड याद राख्नु। Multitasking is input output bounded task, multiprocessor is CPU bounded task. ल त्यति खालि राख्नु, सोध्ने त्यति नै हो एमसिक्यूमा। ल मल्टिटास्किङको टाइप प्रिएम्प्टिभ र नन प्रिएम्प्टिभ। नन प्रिएम्प्टिभलाई कोअपरेटिभ नै भन्छ है। प्रिएम्प्टिभको थाहा छ, प्रिएम्प्टिभ के हो? सिपियुले रोक्ने है। यसमा के हुन्छ भने प्रिएम्प्टिभमा अपरेटिङ सिस्टमको भूमिका हाई हुन्छ, ठिक, र अपरेटिङ सिस्टमले नै सिपियुको टाइम टास्कहरूलाई एलोकेट गर्छ। र यसमा के हुन्छ भने it decide when a task should be pause. भन्न खोजेको कस्तो हुन्छ भने प्रिएम्प्टिभमा सिपियुले कामलाई रोक्दै खोल्दै रोक्दै खोल्दै गर्छ भनेपछि यहाँ हरेक कामले सिपियुले डिसाइड गरेको एउटा सर्टेन टाइम पाउँछ भने चाहिँ टाइमको अनुसार सिपियुमा सबै प्रोसेसरले टाइम पाइरहेको छ है। यहाँ it decide when a task pause and the task should given CPU time है, रोक्ने दिने। The OS preemptive or interrupt or running task to switch to another, ensuring that all tasks get a fair share of CPU resources है। यहाँ कामलाई रोक्दै खोल्दै रोक्दै खोल्दै गर्छ, त्यसले गर्दा के हुन्छ भने सबै कामले एउटा सर्टेन टाइम पाइरहेको छ र सिपियुले स्विच गरिरहेको छ है। यो भयो हाम्रो प्रिएम्प्टिभमा। कोअपरेटिभमा के हुन्छ भने यहाँ अपरेटिङ सिस्टमको भूमिका खासै रहँदैन, यहाँ टास्कहरूले आफै डिसाइड आफै कन्ट्रोल गर्छ। र यहाँ टास्कहरूले के गर्छ भने ऊ काम नसकिकन आफ्नो रिसोर्सेस अर्कोलाई दिँदैन र उसको डिसिजन उसले आफै गर्छ। यहाँ अपरेटिङ सिस्टमले डज not interrupt है। Instead each task must explicitly give up control when it is ready to allow another task to run है। यहाँ एउटा टास्कले काम सकेपछि मात्रै सिपियुको टाइम फ्री हुन्छ र अर्कोमा जान्छ, ठिक छ। या टास्कले आफै हुन्छ नि ल ठिक छ अब म दिन तयार छु, मेरो काम नसके पनि यताउति भयो भने दिन्छ। यहाँ अपरेटिङ सिस्टमको भूमिका हुँदैन। प्रिएम्प्टिभमा के थियो? अपरेटिङ सिस्टमको कन्ट्रोल थियो है। त्यति कुरो याद राख्नु है यसमा। ल अब डिफरेन्स मेन कुरा आयो है। एक्जिक्युसन मल्टिप्रोसेसिङले के गर्छ? मल्टिपल प्रोसेसलाई मल्टिपल सिपियुमा रन गर्छ। यहाँ सिङ्गल सिपियुमा स्विचिङको माध्यमबाट धेरैवटा काम हुन्छ, ठिक छ। Multiple CPU, single CPU, multiple process, यहाँ स्विचिङ बिट्विन the task, ठिक छ। ल प्यारलिजम, मल्टिप्रोसेसिङमा एक्चुअल प्यारलिजम हुन्छ, यहाँ कन्कुरेन्ट एक्जिक्युसन हुन्छ, केबाट? टाइम सेयरिङ मेकानिजमबाट, भनेको त स्विचिङ भन्न खोजेको, ठिक छ।
ल अगाडि जाउँ। सिस्टम रिक्वायरमेन्ट, मल्टिपलमा के चाहियो? मल्टिपल सिपियु, यहाँ सिङ्गल सिपियु। पर्फर्मेन्समा अभियसली कसको पर्फर्मेन्स बेस्ट हुन्छ? अब यसको पर्फर्मेन्स बेस्ट हुन्छ। तर अब यहाँ मेनली अघि भनेको मल्टिप्रोसेसर के हो? सिपियु इन्टेन्सिभ एप्लिकेसन, अघि जुन थियो नि सिपियु बाउन्डेड टास्क, यो जेनरल पर्पोज कम्प्युटिङ के भयो? इनपुट आउटपुट, यो लेख्नु ल, बाउन्डेड टास्क यहाँ लेख्न मेरो छुटेछ ल है, यो that is भनेर लेख्दा हुन्छ। यो सिपियु बाउन्डेड टास्क, यो इनपुट आउटपुट बाउन्डेड टास्क है। ल ल यो चाहिँ तपाईँको टपिक नभए पनि यो सोध्छ भनेर मैले राखिदिएको छु ल। हाम्रो दुईटा पार्ट सक्यो, अब मेन बाँकी छ। ल computer architecture refer, computer architecture भनेको के हो? यहाँसम्म कसैलाई इस्यु छ? हाम्रो दुईटा पार्ट सक्यो, मल्टी प्रोसेसिङ, मल्टिटास्किङ र डिभाइस ड्राइभर। अब आर्किटेक्चरको बारेमा थोरै पढ्ने, त्यसपछि कन्ट्रोल सिस्टमको बारेमा पढ्ने। आर्किटेक्चर भनेको के हो? यो चाहिँ सिस्टमको एट्रिब्युटको बारेमा हो है, जसले डाइरेक्ट इम्प्याक्ट गर्छ केमा? लजिकल एक्जिक्युसन अफ प्रोग्राम है। र यसमा के के हुन्छ, यसले के के म्याटर गर्छ? Instruction set, number of bit use to represent various data, input output mechanism, memory addressing technique. यो चारवटा कभर गर्छ कम्प्युटर आर्किटेक्चरले, यो याद हुनु पर्यो है। र आर्किटेक्चर त्यस्तो एट्रिब्युट हो जुन चाहिँ प्रोग्रामरलाई भिजिबल हुन्छ र प्रोग्रामरलाई इम्पोर्टेन्ट हुन्छ है। एमसिक्यूमा सोध्ने कुरा यही हो है। आर्किटेक्चर कि अर्गनाइजेसन प्रोग्रामरलाई भिजिबल या इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि आर्किटेक्चर। र आर्किटेक्चरले के के कुरा कभर गर्छ? Instruction set, number of bit, input output mechanism, memory addressing technique है। अर्गनाइजेसनमा गयौँ भने के हो, यो चाहिँ तपाईँको तिनीहरूको इन्टरकनेक्सन कसरी छ भन्ने कुरामा म्याटर गर्छ। यो मेनली कनेक्सन छ, operational unit and their interconnection. For example control signal, सिग्नलहरू कसरी जान्छ, interface between computer and peripheral, यिनीहरू कसरी जोडिया छ, र मेमोरी टेक्नोलोजी, त्यहाँ के थियो मेमोरी एड्रेसिङ टेक्निक भनेको त्यो एड्रेसिङ मोडको कुरा गरे। यो मेमोरी टेक्नोलोजी कस्तो खाले मेमोरी युज गरेको छ, फास्ट स्लो हैन, high low. Organization is how feature are implemented है, यो फिचर कसरी इम्प्लिमेन्ट छ त्यहाँ चाहिँ प्रोग्रामरले कसरी भ्यू गरेको छ, ठिक छ। ल यति कुरा याद गर्ने है। अब जाउँ अर्को पार्टमा, स्ट्रक्चर एन्ड फङ्सन भनेको छ। कम्प्युटर आर्किटेक्चर एन्ड अर्गनाइजेसनमा स्ट्रक्चर भनेको चाहिँ के हो भने कम्पोनेन्टहरू एक अर्कासँग कसरी जोडिएको छ र कसरी एक अर्कासँग रिलेसनसिपमा छ भन्ने कुरा जनाउँछ। सिपियुले कसरी मेमोरीसँग जोडिएको छ, उनीहरूको काम गराइ कस्तो छ भन्ने कुरो जनाउँछ। फङ्सनमा के हुन्छ भने एक एक कम्पोनेन्टले काम कसरी गर्छ या के काम गर्छ है, यो कामसँग मतलब छ भने यो सम्बन्धसँग मतलब छ है, रिलेसन कस्तो छ है, ठिक छ, ठिक छ हैन। ल अनि त्यसपछि अब हेरौँ के के छ कामहरू, कस्ता कस्ता काम छ। कम्प्युटरमा एउटा डाटा प्रोसेसिङ हुन्छ, कसरी प्रोसेस गरिन्छ, ठिक। स्टोरेजको कुरा आउँछ, डाटा कसरी स्टोर भएको छ, लङ टर्म सरी सर्ट टर्म है। अर्को आउँछ डाटा मुभमेन्ट, डाटाहरू कसरी मुभमेन्ट भएको छ, इनपुटबाट मेमोरीमा कसरी आउँछ, मेमोरीबाट आउटपुटमा कसरी गएको छ, सिपियुले मेमोरीमा राइट कसरी गरेको छ, त्यस्ता कुरा आउँछ। अनि अर्को आउँछ कन्ट्रोल, सिपियुले कसरी कन्ट्रोल सिग्नल र टाइमिङ सिग्नल पठाइरहेको छ र कसरी डिभाइसहरूलाई कन्ट्रोल गरिरहेको छ है, यही तिन कुरालाई कसरी कन्ट्रोल गरिरहेको छ, ठिक छ। ल अब जाउँ दुईटा मेन आर्किटेक्चर। अब भोन न्युम्यानको के छ, यसमा एउटै मेमोरी युज हुन्छ भन्ने कुरा छ है, कन्सेप्ट सेम मेमोरी, र यसलाई के भन्छौँ, स्टोर प्रोग्राम कन्सेप्ट भन्छौँ है। र यसमा धेरै केही छैन, सेम मेमोरी र स्टोर प्रोग्राम कन्सेप्टको रूपमा भोन न्युम्यान छ, यति कुरो थाहा हुनु पर्यो। अब यसको समस्या के हो त्यो थाहा पाउनु पर्यो।
सेम मेमोरीले गर्दा के हुन्छ? सेम बस छ, जसले गर्दा प्रोसेसिङ स्पिडमा लिमिटेसन आउँछ। किन? एट अ टाइम के हुन्छ? आइदर इन्स्ट्रक्सन फेच हुन्छ अर डेटा फेच हुन्छ हैन, जसले गर्दा के हुन्छ? स्लो हुन्छ। यो कुरा त थाहा नै छ है, ठिक छ हैन। ल अगाडि जाउँ। यसले गर्दा प्रोसेसिङ स्पिड लिमिटेड हुन्छ। हार्वर्ड, त्यसको सोलुसनको रूपमा को आयो? हार्वर्ड आयो, जसले गर्दा के छ, जसको कन्सेप्टमै के छ? सेपरेट मेमोरी स्पेस युज गर्ने। सेपरेट स्पेसको के हुन्छ? आफ्नो एड्रेस एन्ड डाटा बस हुन्छ है। अब त्यसले गर्दा instruction and data can be fetched from memory concurrently, एकैचोटि, जसले गर्दा के हुन्छ? प्रोसेसिङ स्पिड सिग्निफिकेन्टली बढ्छ, ठिक छ, यसमा इस्यु छैन। यो दुईटामा एउटै मात्र डिफरेन्स, त्यता सेम मेमोरी, यहाँ सेपरेट मेमोरी। यति वर्ड याद भएपछि बाँकी सबै कुरा त्यही कुरामा डिपेन्डेन्ट हुन्छ है। डिफरेन्स हेर्नुभयो भने यो सबै डिफरेन्स एउटै कन्सेप्टमा छ, same memory and different memory. अब यहाँ हेर्नु, यहाँ हार्वर्डमा के भनेको छ? सेपरेटली, यहाँ सिङ्गल मेमोरी। फर्स्ट पोइन्ट त्यही हो है। अब यसैमा भर पर्छ, सेपरेट भयो भने धेरै हार्डवेयर चाहिन्छ, सिङ्गल भयो भने लेस हार्डवेयर चाहिन्छ, धेरै भयो भने ठाउँ पनि धेरै चाहिन्छ, एउटा भयो भने थोरै चाहिन्छ। धेरै हुँदा एक्जिक्युसन फास्ट हुन्छ, थोरै हुँदा स्लो हुन्छ। सबै कुरो त्यही एउटै पोइन्टमै डिपेन्डेन्ट छ, सबै कुरो घुम्ने त्यसैमा हो, ठिक छ होइन? अर्कोमा जाउँ। अब एउटा चाहिँ डिसएडभान्टेज यसको हार्वर्डमा पर्छ, स्पेस युजेज वेस्ट हुन सक्छ। त्यो भनेको जस्तो यहाँ एउटै स्पेस छ नि, एउटै स्पेस छ भनेपछि इन्स्ट्रक्सन बेसी चाहियो भने इन्स्ट्रक्सनले नै बेसी युज गर्न सक्छ, डाटालाई बेसी चाहियो भने डाटालाई नै बेसी युज गर्न सक्छ। यहाँ मानौ इन्स्ट्रक्सनको स्पेस भरियो, डाटामा खाली छ, म डाटा युज गर्न पाउँछु त भनेको मेरो एक तरिकाले डाटाको स्पेस त वेस्टेज भइरहेछ नि। हो, यहाँ चाहिँ result in wastage of space हुन्छ, किनभने एउटाले अर्कोको युज गर्न पाउँदैन। यहाँ वेस्ट हुँदैन, एकै ठाउँमा मिलेर बस्नुपर्छ, ठिक छ। कन्ट्रोलिङ धेरै भएपछि अभियसली कम्प्लेक्स हुन्छ, थोरै हुँदा सिम्पल हुन्छ। यहाँ एउटै साइकलमा काम सकिन सक्छ, यहाँ मिनिमम दुई चाहिन्छ, किन? एकचोटि इन्स्ट्रक्सन फेच गर्नु पर्यो, एकचोटि डाटा फेच गर्नु पर्यो। सेपरेट मेमोरी हुँदा सेपरेट बस, सिङ्गल हुँदा सिङ्गल बस, ठिक छ, इस्यु छैन होला है। ल अब आयो हाम्रो लास्ट टपिक है। माइक्रो प्रोसेसर भनेको के हो? माइक्रो प्रोसेसर भनेको multipurpose programmable clock driven, क्लकको बेसिसमा काम गर्छ, रेजिस्टरहरू हुन्छ र इलेक्ट्रोनिक डिभाइस हो, जसमा फेब्रिकेटेड युजिङ सिग्नल इन्टिग्रेसन, जसले बाइनरी इन्स्ट्रक्सनलाई रिड गर्छ। यो वर्डहरू थाहा हुनु पर्छ। इन्स्ट्रुमेन्टेसन सिस्टम भनेको के हो? त्यस्ता system assembly of various instrument and other component. यो भनेको मेनली सेन्सर, गेटहरू युज गरेर बनेको सिस्टमलाई हामी के भन्छौँ? इन्स्ट्रुमेन्टेसन सिस्टम भन्छौँ है। अब यसमा आउँछ एउटा हाम्रो term control system. Microprocessor based instrumentation system शब्दमै अर्थ छ, त्यस्ता इन्स्ट्रुमेन्टेसन सिस्टम जहाँ माइक्रो कन्ट्रोलर या माइक्रो प्रोसेसरको युज हुनु, ठिक। कन्ट्रोल सिस्टम भनेको कस्तो सिस्टम? यस्तो सिस्टम जहाँ चाहिँ फिजिकल क्वान्टिटीहरूलाई कन्ट्रोल गर्नु, आफ्नो आउटपुट निकाल्नलाई है। Is a system design to control physical system output to desire limit by setting desire preference output. यो पढ्नु है, कन्ट्रोल गर्न सक्नु मेन हो। यसमा दुई टाइप हुन्छ, एउटा ओपन लुप कन्ट्रोल सिस्टम, अर्को क्लोज लुप कन्ट्रोल सिस्टम, नाममै अर्थ छ, अहिले अगाडि हेरौँ। ओपन लुपमा के हुन्छ भन्दाखेरि यसलाई सबसे मेन हामी के भन्छौँ, फिड फरवर्ड कन्ट्रोल सिस्टम। यहाँसम्म कसैलाई अप्ठ्यारो त छैन नि है, किनभने अब हाम्रो सकिन सकिन आँट्यो है। ल, ओपन लुप कन्ट्रोल सिस्टमलाई हामी भन्छौँ फिड फरवर्ड। यसमा हुन्छ के भन्दाखेरि सिस्टमले आउटपुट दिन्छ, इनपुट लिन्छ, आउटपुट दिन्छ, बट त्यो आउटपुटलाई खेलाउने काम सिस्टमले गर्दैन। त्यो के गर्छ भने उसले आउटपुट दिन्छ, छोडिदिन्छ। अब त्यो आउटपुट के हो भने युजरले हेर्ने, युजरले हेरेर अर्को इनपुटलाई कन्ट्रोल गर्ने, ठिक। Microprocessor give output of control variable in the form of some display to human operator. Then on the basis of display information, the human operator makes changes in the necessary control input. मान्छे सिस्टमले आउटपुट दिन्छ, मान्छेले त्यो हेर्छ र केही चेन्जेस गर्नु छ भने चेन्जेस गर्छ। यसलाई हामी ओपन भन्छौँ, किनभने अब यो सिस्टममा फर्केन नि त कुरा, त्यही भएर यसलाई फिड फरवर्ड किन भन्छ, उसले आउटपुट युजरलाई फरवर्ड गरिदियो है। अब अभियसली यो सिम्पल हो, लो कस्ट हो, use when feedback is not critical. हामीलाई फिडब्याक क्रिटिकल छैन त किन चाहियो फिडब्याक बेस होइन। Example, pressure, temperature monitoring system in any chemical processing plant है, ठिक छ। अब आउँछ हाम्रो क्लोज। क्लोजलाई हामी के भन्छौँ भने फिडब्याक कन्ट्रोल भन्छौँ। किन यहाँ सिस्टमले मोनिटर गरेर इनपुटमा चेन्जेस ल्याउँछ। Microprocessor monitor the process variables भनेको इनपुटहरूलाई and supplies the output signal to the electromechanical device which in turn control the value of process variable. भन्न खोजेको इनपुट हुन्छ, इनपुटलाई प्रोसेस गरेर आउटपुट आउँछ र सिस्टमले हेर्छ यो आउटपुट ढङ्गको आएको छ कि छैन, कम्पेयर गर्छ, एक्वेटर भन्ने हुन्छ। त्यसले यदि ढङ्गको आएको छैन भने त्यसले के गर्छ भने अब आउने इनपुटमा चेन्जेस ल्याउँछ है। It minimize tracking error, obviously सिस्टमले नै गर्ने। It consist of some additional part such as sensor to measure plant output भनेको expected output and error detector to detect error and mistake in the data भनेको आउटपुटमा, ठिक छ। एक्युरेट एन्ड एड्याप्टिभ, एक्युरेट किन भयो भने सिस्टमले नै कन्ट्रोल गर्छ, एड्याप्टिभ किन भयो इनपुटमै उसले कन्ट्रोल गर्छ र नो ह्युमन अपरेसन रिक्वायर्ड, ठिक। Example, automatic temperature control system in an oven है, ओभनले आफै कन्ट्रोल गर्छ। यसमा इस्यु नहोला है। ल हो, अब कन्ट्रोल गर्ने भएपछि इस्यु पनि हुन्छ होला, सिस्टमले नै सबै गर्ने त सिस्टममा केही न केही इस्यु आउँछ नि, किनभने उसले त कोडिङमा काम गर्ने हो। एउटा क्वान्टाइजेसन भन्छ। यसमा के हुन्छ भन्दाखेरि मानौ हामीले सिस्टमलाई कोड यसरी गराएको छ भने 1/4 फर्ममा मात्रै डाटा रिड गर्नु भनिदियो भने 0.36 भन्ने डाटा आयो भने उसले के गर्छ, 0.25मा लिन्छ है, किनभने सिस्टमले 1/4 मात्रै रिड गर्नु भनेको छ भने चाहिँ उसले 1/4मै त्यसलाई कन्भर्ट गरिदिन्छ, उसको नजिकको प्यारामिटर हेर्छ। जस्तो तपाईँको 0.6 आएको भए उसले 0.5 भनेर रिड गरिदिन्छ, यो त इरोर हो नि त एक तरिकाले। अर्को ओभरफ्लो भन्छ। ओभरफ्लो भनेको भ्यालु यसरी आइदियो कि त्यो भ्यालु हुन्छ नि सिस्टमले ह्यान्डलै नगर्न सक्ने। जस्तो तपाईँको 3 डिजिट भनेको छ अरे युज गर्न, 0 पछि 3 डिजिट भने 5-6 डिजिटमा आयो भने के गर्छ उसले यतामा झारिदिन्छ है। या अरू कुनै साइज ठुलो भयो भने overflow occur when operation output a number with magnitude too large to be represented by a processor, thus chance of error, ठिक छ। अर्को माइक्रो प्रोसेसर छ भने अभियसली कम्प्युटेसन हुन्छ, प्रोसेसिङ हुन्छ भनेपछि डिले त केही आउँछ कि आउँदैन? त्यही हो कम्प्युटेसनल डिले। हामीले जब प्रोसेसिङ युज गर्छौँ भने अभियसली डिले हुन्छ नि त, सिस्टमलाई पनि त टाइम लाग्छ नि प्रोसेस गर्नलाई, हो। ल त्यति हो। क्लोज यो क्लोजको इस्यु हो, कम्प्युटर बेस्ड कन्ट्रोल भनेपछि क्लोज हो। ल यहाँसम्म कसैलाई केही इस्यु छ भने भन्नु है।
सक्यो यति। ल, हाम्रो अनलाइनमा कसैलाई केही छ? के एमसिक्यू गर्ने यस्तो? तर भ्याउँदैन होला, भोलि हुन्छ। ल, अब केही छ यसमा अनलाइनमा भन्नु त साथीभाइहरूलाई? ओपनको फेरि भन्ने। ल, ओपन भनेको तपाईँको के हो भने फिड फरवार्ड भन्छौँ। फर्स्ट फिड फरवार्ड किन? सिस्टमले आउटपुट दिन्छ तर त्यो आउटपुटमा सिस्टमले केही कन्ट्रोल गर्दैन, त्यो आउटपुट युजरलाई दिन्छ, भनेको युजरलाई फरवार्ड गर्नु हो र युजरले आफ्नो हिसाबले कन्ट्रोल गर्ने। यो भनेको हाम्रो ओपन लुप। ओभरफ्लो। ल, म यसमा पुग्दैछु। ल, क्लोजमा के हुन्छ? क्लोजलाई हामी फिडब्याक कन्ट्रोल भन्छौँ। किन? सिस्टमले आउटपुट दिन्छ, यो आउटपुटलाई सिस्टमले नै मेजर गर्छ, मोनिटर गर्छ र एक्सपेक्टेड आउटपुटसँग कम्पेयर गरेर अब आउने इनपुटमा चेन्जेस गर्छ। यसलाई हामी क्लोज लुप भन्छौँ। र यो किन? फिडब्याकको आधारमा सिस्टमले कन्ट्रोल गर्यो है, यहाँ त्यही छ। र यसमा हाम्रो एडिसनल पार्ट्सहरू युज हुन्छ, इरो डिटेक्टर, सेन्सरहरू चेक गर्नु पर्यो नि त है। यो भयो हाम्रो क्लोजमा। अब क्लोजमा के छ समस्या, के हुन्छ टेक्निकल समस्या के हुन्छ भने एउटा क्वान्टाइजेसन भन्छौँ। यसमा के हुन्छ भने हामीले सिस्टममा कोडिङ यसरी गरेका छौँ कि 1/4 को भ्यालुमा आउनु पर्यो। मानौ 0.36 आयो भने सिस्टमले उसलाई 0.25 मा झारिदिन्छ, किनभने हामीले सिस्टममा कोडै यसरी गरेका छौँ कि 1/4 को आधारमा लिनु पर्यो। सिस्टमले त्योभन्दा यताउति आयो भने झारिदिन्छ, आफै मिलाइदिन्छ। ओभरफ्लो भनेको सिस्टमलाई मानौ हामीले 3 डिजिटसम्म मात्रै लिनु भनेको छ 0 पोइन्टबाट है, 0.000। मानौ तपाईँको 5 डिजिटमा आयो भने सिस्टमले दुईवटा भ्यालुलाई डिस्कार्ड गरिदिएर यतिमा झारिदिन्छ है। कभिकाभर त कस्तो कस्तो हिसाब हुन्छ नि, हामीलाई एक एक डिजिट पनि इम्पोर्टेन्ट हुन्छ। त्यो अर्को भनेको सिस्टममा 3 बिटसम्म मात्रै भ्यालु स्टोर गर्ने अगाडि के 0 भन्दा, तर 4 बिटमा आइदियो पनि झारिदिन्छ 3मा। हो, यस्ता कुरा भनेको ओभरफ्लो, सिस्टमले धान्ने भन्दा बेसीमा जानु है। र लास्ट भनेको डिले। यो भनेको माइक्रो प्रोसेसर छ भने अभियसली उसले प्रोसेसिङ गर्छ, प्रोसेसिङ गर्दा उसलाई टाइम लाग्न सक्छ, त्यो हुँदा ढिलो हुन सक्छ। ल, यति नै हो। केही छ अरूलाई? ल, त आजलाई यति गरौँ है। अब भोलि हाम्रो लास्ट भिएचडिएल होइन, शनिबारसम्म होला, म लास्टमा एमसिक्यूहरू गराउँछु सबै च्याप्टरको कभर, सबैको होइन, यो फर्स्ट र सेकेन्डको चाहिँ अहिले जसरी बनाएको छ त्यसरी मैले एडिसनल 80-90 बनाएको छु, त्यसमा प्र्याक्टिस गरौँला है। ल, कसैलाई केही छ?
Operating system basic छ।
हजुर,
अपरेटिङ सिस्टम भन्ने च्याप्टर हुँदैन।
यो तपाईँको उयसमा अपरेटिङ सिस्टममा पढ्नुपर्छ त्यो।
अपरेटिङ सिस्टम।
ए, इलेक्ट्रोनिक्सहरूको हुँदैन? त्यसो भए यसो गर्छु ल, म त्यसको भोलि म स्लाइड लिएर आउँछु। त्यसो भए म ओएसको पनि पढाइदिन्छु त्यो। त्यसो भए त्यो जुन के भन्छ तपाईँको प्रोसेसिङहरू छ नि, त्यसमा कुन कुन पार्ट पऱ्यो, मैले सिलेबस पर्खिनँ है, मैले बिहान चेक गरेको थिएँ, त्यो ओएसको पार्ट पढेर मैले यहाँ बनाइनँ है। त्यसको भोलि हालौँ है, भोलि म त्यसको भोलि सकिदिन्छु। त्यसो भए अरू केही छ तपाईँहरूको? ओएसको पार्टको, ओएसको टाइप, ओएसको फङ्सनालिटी र सेड्युलिङ यति पार्ट पऱ्यो है। म यसको भोलि स्लाइड लिएर आउँछु। अरू कसैको केही? त्यसो भए आज यहीँ एन्ड गरौँ है।